नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज हामी दुई एपिसोड चियो चर्चा प्रस्तुत गर्छौँ, किनकि अहिले खबर नै त्यस्तै छन्। त्यस कारणले गर्दा आजको चियो चर्चा तपाईँले अहिले एउटा हेरिरहनु भएको छ भने बेलुका अर्को हेर्न पाउनुहुनेछ। र दर्शकवृन्द, आजको चियो चर्चा अलिकति गम्भीर छ। तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा अहिले एउटा विषयले निकै बहस पाइरहेको छ। तपाईँलाई मैले हिजो पनि यो विषयमा जानकारी गराएको थिएँ, तर त्योभन्दा पहिला म नेपाली सिनेमाको दुईवटा अनुहारको बारेमा कुराकानी गर्छु। के नेपाली सिनेमा दुईवटा अनुहारमा चलिरहेको छ। एउटा अनुहार तपाईँ आफ्नो ऐना अगाडि हेर्नुहोस्, तपाईँ कस्तो छु भनेर आफूले आफूलाई पहिचान गर्नुहोस्। र अर्को अनुहार यो मोबाइल। किन कि हामीले सामाजिक सञ्जालमा के देखाइरहेका छौँ, हामी कस्तो छौँ र सोसियल मिडियामा हामीले कसरी प्रस्तुत गरिरहेका छौँ आफूलाई, यही दुईटा अनुहार छ नेपाली फिल्म इन्डस्ट्रीमा। र अजिब कुरा के छ भने जसले आफ्नो अनुहार एउटै छ नि, अझ भनौँ सामाजिक सञ्जालमा जसरी प्रेजेन्ट हुन्छन् रियलमा पनि त्यसरी नै प्रेजेन्ट हुने कलाकारलाई हामी बढी गाली गर्छौँ र भन्छौँ यो कस्तो बुद्धु, बोल्न नजान्ने, जे मनलाई त्यही बोलिरहेछ, कस्तो नबुझिकन नसोचिकन बोलेको होला। एउटा यो छ। र अर्को एउटा फेम छन्, अर्को एउटा अनुहार छ नेपाली फिल्ममा जो सामाजिक सञ्जालमा एउटा कुरा देखाउँछन् तर व्यक्तिगत रूपमा त्यस्ता छैनन्। यी दुईटा अनुहारले नेपाली फिल्म इन्डस्ट्री चलिरहेको छ। र गाली बढी कसले खाएको छ? जो सामाजिक सञ्जालमा जे कुरा देखाइरहेका छन् रियलमा पनि त्यस्तै छन्, उनीहरू बढी गाली खान्छन् र तिनीहरूले बढी माया पाइरहेका छन् जसले सामाजिक सञ्जालमा एउटा अनुहार देखाइरहेका छन् र रियलमा अर्को अनुहार छ। यो खालको प्रवृत्ति नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा बढी हाबी छ र यो हाबी भइन्जेलसम्म सिनेमा इन्डस्ट्री माथि जाँदैन। हामीले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरालाई सोच्छौँ बढी मिडियामा, सोसल मिडियामा, तर रियलमा हामी कस्तो छौँ? तपाईँले आफूलाई कसरी ढाक्न सक्नुहुन्छ कि मैले बाहिर बोलिरहेको कुराहरू फेक हुन् भनेर? हो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रेजेन्ट हुनुहोस् न। तपाईँले जे कुरा सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस् न। हजारचोटि सोचेर बोलिरहनु भएको छ, तर आफूले गर्ने व्यक्तिगत जीवनको कार्यमा तपाईँ के देखाइरहनु भएको छ? यस्तै कुराले गर्दाखेरि धेरै कलाकार बेला बेलामा फस्ने गर्छन् र बेला बेलामा ती कलाकारहरूलाई गाह्रो पर्छ, किनकि यो दुईवटा कुरा देखाउनलाई निकै गाह्रो पर्छ कि हो। यही विषयमा आज म चियो चर्चा गर्छु र आजको मुख्य चियो चर्चाको विषय चाहिँ दुईवटा खबर छन्। आउनुहोस्, पहिलो खबरबाट सुरुवात गरौँ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, कान्तिपुर टेलिभिजनको it's my सोमा ओसिन सिटौलासँग गएर नेपाली सिनेमाका दुई चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले अन्तर्वार्ता दिए। एक घन्टा लामो त्यो अन्तर्वार्ता करिबन 90% अङ्ग्रेजीमा छ। मेरो आग्रह छ, नेपाली दर्शकको लागि यो कार्यक्रम बनाइएको भने नेपालीमा बोल्दा निकै राम्रो हुन्छ, किनकि नेपाली दर्शक त नेपाली हुन् जसले युट्युबमा टेलिभिजनमा कार्यक्रम हेर्छन्। र अर्को कुरा, यो जुन सो छ, यो सोमा पुगेर दुईजना नायिकाहरूले थुप्रै कलाकारको बारेमा व्यक्तिगत जीवनमा यसरी टिप्पणी गरेका छन्, हात ठोकेका छन्, मजाक गरेका छन् र यही मजाक यति बेला भारी परिरहेको छ। तपाईँलाई थाहा नै छ, सबभन्दा बढी यसमा जसिता गुरुङलाई ड्र्याग गरिएको छ, तानिएको छ। अझ साम्राज्ञीले त जबरजस्ती तान्ने कोसिस गरेकी छन्। अब तपाईँले स्वस्तिमा खड्कालाई हेर्नुभयो भने स्वस्तिमा खड्काले पल शाहको प्रेमिकाको बारेमा केही पनि बोलेकी छैन। उनले बजर दबाइन् तर पछि पास गरिन् र एक पोइन्ट उता दिइन्। तर त्यही विषयमा जब उनलाई जसिता गुरुङको बारेमा उनले बोलिन्, त्यो विषयमा पनि उनले मौनता साधेको भए केही फरक पर्थेन। एक पोइन्ट उता दिएर न साम्राज्ञी देशको प्राइम मिनिस्टर हुन्थिन्, न स्वस्तिमाले हारेर केही कुरा लस्ट गर्थिन्, केही पनि थिएन। तर एउटा नायिकाले अर्को नायिकाको बारेमा कार्यक्रममा पुगेर उसको व्यक्तिगत जीवन जुन कुरामा उनीहरू आधिकारिक रूपमा पनि पुष्टि छैनन् र ती नायिकाहरू जसले जसिता गुरुङलाई ड्र्याग गरिरहेका छन्, हेर्नुहोस् त। र अर्को एउटा कुरा, साम्राज्ञी राज्यलक्ष्मी शाहको बेडरुममा कसलाई देख्न चाहनुहुन्छ भन्दा आमा, पूजा शर्माको बेडरुममा कसलाई देख्न चाहनुहुन्छ भन्दा उसको प्रेमी, तर नाम बिर्सिए। What is this? के हो यो? हामीले कस्तो खालको एन्सर दिइरहेका छौँ? मलाई स्वस्तिमा खड्काबाट चाहिँ यस्तो खालको एन्सरको अपेक्षा थिएन। र यही विषयमा जसिता गुरुङले आफ्नो भनाइ सामाजिक सञ्जालमा प्रस्तुत गरेकी छन्। दर्शकगण, उनले लेखेकी छन् र त्यसमा 1000 भन्दा बढी प्रतिक्रिया आएका छन्। म तपाईँलाई यहाँ जसिता गुरुङको स्ट्याटस अझ भनौँ इन्स्टाग्रामको स्ट्याटस देखाउँछु। मैले यसबारेमा बोल्नुपर्ने भयो। मैले कहिले बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्नुपर्छ जब उनीहरूलाई व्यक्तिगत रूपमा पनि केही थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म यी व्यक्तिहरूबाट गहिरो दुखी छु भनेको जसिता गुरुङ एकदमै स्याड छिन्।
उनले अङ्ग्रेजीमा लेखेकी छन्, मैले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर पढिरहेको छु। के हामी साँच्चै महिलाले अर्को महिलालाई तल ल्याउने विरुद्धमा लागेका हौँ? हामी एउटा महिलाले अर्को महिलालाई हामी तल तानिरहेका छौँ? के हामी साँच्चै एउटा महिलाले अर्को महिलालाई तल तानिरहेका छौँ? तीमध्ये कसैसँग पनि मेरो व्यक्तिगत समस्या छैन भनेको जसिता गुरुङले साम्राज्ञी र स्वस्तिमा कसैसँग पनि आफ्नो व्यक्तिगत समस्या नभएको बताएकी छन्। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेताको रूपमा, एउटा कलाकारको रूपमा उच्च सम्मान र प्रशंसाको रूपमा हेरिरहेको छु। तपाईँको कार्यले कतिको जीवन प्रभावित हुन्छ भन्ने कुरा तपाईँले केही सोच्नु भएको छ? के तपाईँलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु? मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेको छ जस्तो लाग्दैन? महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्न खोज्नु भएको हो तपाईँहरूले? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा पाउने कारण के हो? जसिता गुरुङले प्रश्न सोधेकी छन् दर्शकवृन्द। र जसिता गुरुङले एकजना महिलालाई अरू महिलाहरूले तल तान्न खोजिरहेको र आफूले यी दुई नायिकालाई कहिले पनि नराम्रो नसोचेको भनेर बताएकी छन् दर्शकवृन्द। र त्यसमा 1000 भन्दा बढी प्रतिक्रिया आएका छन् र सबैजनाले जसिता गुरुङले आवाज उठाएको, बोलेको भन्दै प्रशंसा पनि गरेका छन् र स्वस्तिमा र साम्राज्ञीलाई अलिकति बढी आलोचना भएको छ। म के भन्छु भने स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहज्यू, यो कुरालाई लामो तन्काएर फाइदा छैन। तपाईँहरूले सार्वजनिक रूपमा माफी माग्नुहोस्, किनकि तपाईँहरूले ब्लन्डर गर्नुभएको हो। र तपाईँ जानकारी गरौँ, यसमा नायक अनमोल केसीको पनि नाम ड्र्याग गरिएको छ र अनमोल केसीलाई कहीँ कतै प्ले बोयको रूपमा चित्रित गर्न खोजिएको छ। 3जना प्रेमिकाको नाम लिएको छ। तपाईँलाई थाहा छ जसिता गुरुङले प्रश्न उठाइसकेकी छन्, आना शर्मा र अस्मी श्रेष्ठको नाम स्वस्तिमाले लिएकी छन्। मलाई थाहा छैन यो आधिकारिक रूपमा कहीँ कतै पुष्टि भएको छ या छैन, अझ भनौँ अनमोल केसीले पुष्टि गरेका छन् या छैनन् मलाई थाहा छैन। तर सामाजिक सञ्जाल वा कुनै पनि राष्ट्रिय टेलिभिजनमा गएर कुनै पनि व्यक्तिको फलानु गर्लफ्रेन्ड हो भनेर भन्दा त्यसले ठुलो नै असर गर्छ र यो एक प्रकारले भन्नुपर्दा यो साइबर क्राइम हो दर्शकवृन्द। र अनमोल केसीले के लेखेका छन् भने, म आदरणीय महिलाहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस् र रियल क्यारेक्टरमा पनि ध्यान केन्द्रित गर्नुहोस्। पहिला आफ्नो रियल क्यारेक्टरमा तपाईँहरू केन्द्रित हुनुहोस्, तपाईँहरूले कहाँ गएर के बोल्ने भन्ने विषयमा पनि तपाईँहरू केन्द्रित हुनुहोस् र अरूको बारेमा पर्सनल रूपमा केही कुरा बोल्नुभन्दा अगाडि 1000 पटक सोच्नुहोस् भनेर अनमोल केसीले भनेका छन् दर्शकवृन्द। र यसमा स्वस्तिमा खड्काले माफ मागेकी छन्, जहाँ कमेन्ट गरेकी छन् उनले जसिता गुरुङको, तपाईँलाई जानकारी गराउँ। म तपाईँको भावनामा चोट पुर्याएकोमा माफी चाहन्छु जसिता गुरुङ, यो एक रमाइलो कार्यक्रम थियो र धेरै आवेगपूर्ण कुराहरू बाहिर आयो। तपाईँ सधैँ मेरो लागि एक महान साथी हुनुहुन्छ र फेरि साँच्चै माफ गर्नुहोस् जुन मैले तपाईँको लागि गरेको छु वा पारेको छु भनेर स्वस्तिमा खड्काले माफी मागेकी छन्। साम्राज्ञीले त्यो माफी माग्न अझै पनि आवश्यक ठानेकी छैनन् दर्शक। यो खालको अवस्था नेपाली सिनेमा इन्डस्ट्रीमा छ र नेपाली कलाकारहरू एकपछि अर्को रूपमा विवादमा पर्दै गएका छन्। तपाईँले जुन एउटा इमेज बनाउनु भएको छ, यहाँ पुग्नु भएको छ नि, त्यो खस्लनलाई धेरै समय लाग्दैन, त्यसलाई जोगाउन जान्नुपर्छ। स्टारडम बनाउन सजिलो छ, त्यसलाई जोगाउन गाह्रो छ। हो, यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुहोला। जसिता गुरुङको स्ट्याटस आएको छ, तपाईँ यसलाई के भन्नुहुन्छ? र अनमोल केसीले यसमा पनि स्ट्याटस नभएर उनले प्रतिक्रिया दिएका छन् जसिता गुरुङको तल गएर कि दुवै नायिकाले उनको नाम पनि ड्र्याग गरेका छन्, त्यस कारणले गर्दा उनले त्यहाँ प्रश्न उठाएका छन् दर्शकवृन्द। स्वस्तिमा खड्काले माफी मागेकी छन्। सार्वजनिक रूपमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर हुन्छ या मिडियाको मार्फत यो विषयमा बोल्न आवश्यक छ दुवै नायिकाले कि यो खालको कुरा भोलि साम्राज्ञी र स्वस्तिमालाई कसैले यी विषयहरू उठाइदियो, तपाईँको बेडरुममा कसलाई हेर्न चाहनुहुन्छ भन्दा कसैको नाम लिइदियो, या तपाईँको प्रेमिकाको फलानुको प्रेमिकाको नाम भन्नुहोस् भन्दा सर र नाम भनिदियो भने तपाईँहरूलाई पनि त गाह्रो पर्छ, तपाईँहरूलाई पनि त चित्त दुख्छ, तपाईँहरूलाई पनि त मेरो विषयमा अनावश्यक टिका टिप्पणी गर्यो भन्ने लाग्छ होला नि त। त्यो लाग्छ भने अरूको बारेमा पनि सोच्नुपर्छ है। यो विषयमा गम्भीर हुनुहोस्, किनकि नेपाली फिल्म इन्डस्ट्री माथि उठिरहेको छ, सबैजनाले हातेमालो गर्दै सिनेमा इन्डस्ट्रीलाई माथि उठाउन आवश्यक छ। यो बेलामा यस्ता कुरामा हामी अल्झियौँ र यस्ता कुरामा हामीले ध्यान दिएनौँ भने साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कहिले पनि राम्रो बन्दैन। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीलाई राम्रो बनाउनको लागि र यहाँको माहौल राम्रो बनाउनको लागि तपाईँ हामी सबैको साथ, तपाईँ हामी सबैको भूमिका अति अनिवार्य छ। यो विषयमा सबैजना गम्भीर भएर सोच्न मेरो आग्रह छ। दर्शकवृन्द, अब अर्को एउटा खबर, यो खबर रहेको छ चलचित्र बलिदानको बारेमा। तपाईँलाई थाहा नै छ चलचित्र बलिदान छायाङ्कनको अन्तिम तयारीमा छ र यसको लागि 50 जना प्राविधिकहरू, त्यस्तै गरी त्यहाँका द्वन्द्व निर्देशक, छायाकार जो दक्षिण भारतीय फिल्ममा निकै चलेका, दक्षिण भारतीय फिल्ममा निकै राम्रोसँग काम गरेका द्वन्द्व निर्देशक, प्राविधिक, त्यस्तै गरी छायाकार नेपाल भित्राइँदैछ।
र यो विषय आएपछि थुप्रै खालको प्रश्नहरू उठ्यो कि नेपाली प्राविधिकहरूलाई सन्तोष सेनले विश्वास नगरेका हुन्, नेपाली प्राविधिकहरूलाई सन्तोष सेनले स्थान नदिएका हुन् भनेर थुप्रै खालको प्रश्नहरू उठ्यो। तपाईँलाई थाहा छ बाह्र गाउँको जुन कथा छ त्यहाँ विराज भट्टले एक्सन डिरेक्टर साउथबाट ल्याउँदाखेरि प्रश्न उठाउँदै हिमाल केसीले हामीसँग अन्तर्वार्ता पनि दिएका थिए। र यो कुराहरू उठेपछि सन्तोष सेनले सामाजिक सञ्जालबाट जवाफ दिएका छन्। म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु। हामी आगामी चलचित्र बलिदानको तयारीमा छौँ र यसपटक म अलिकति धेरै सङ्ख्यामा दक्षिण भारतीय प्राविधिक टिमलाई ल्याउने निर्णय गरेको छु। धेरै साथीहरूले मलाई सोधिरहेका छन् कि किन नेपाली फिल्मका लागि दक्षिण भारतका प्राविधिकहरूलाई रोज्नु भएको। सायद प्रश्न र जवाब तपाईँहरूसँग छ। मेरो पनि केही कारण र बाध्यता छ। प्राविधिक रूपमा यसपटक कहीँ पनि कतै पनि त्रुटि नहोस्। दक्षिण भारतको फिल्म उद्योग प्राविधिक क्षेत्रमा अत्यन्तै उन्नत र नवप्रवर्तनशील छ। त्यहाँका प्राविधिकहरूको अनुभव, दक्षता र सृजनशीलता विश्वभर प्रशंसित छ। बलिदानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन म उनीहरूको विशिष्टता र दक्षतालाई हाम्रो फिल्ममा समावेश गर्न चाहन्छु। यसको मतलब नेपाली प्राविधिकहरूको प्रतिभा र क्षमताप्रति अविश्वास होइन, तर विश्वभरका उत्कृष्ट प्राविधिकहरूसँग सहकार्य गरी हाम्रो फिल्मलाई अझ उत्कृष्ट बनाउन चाहन्छु। हामी सबै मिलेर बलिदानलाई एउटा महान कृतिमा रूपान्तरण गर्नेछौँ, जसले नेपाली फिल्म उद्योगलाई नयाँ उचाइमा पुर्याउनेछ भनेर सन्तोष सेनले लेखेका छन्। र सन्तोष सेनले यसपटक नेपाली प्राविधिक र दक्षिण भारतीय प्राविधिकलाई मिलाएर सिनेमा बनाउने र यसबाट कथा होइन, उनले महाकथा भनिरहेका छन्। र चलचित्र बलिदान जहाँ समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, दिव्य देव, ऋचा शर्माले काम गर्ने पक्का भइसकेको छ। र यो सिनेमालाई एउटा ठुलो क्यानभासमा उच्च स्तरीय फिल्म बनाउने तयारी सन्तोष सेनको छ। यसको लागि इटरी, विराटनगरमा सेट निर्माण भइरहेको छ र ठुलै खर्च गर्दैछन् सन्तोष सेनले यसपटक। र यो प्राविधिकहरू उनले दक्षिण भारतीय प्राविधिकहरू ल्याएका छन् र यसमा विभिन्न खालको टिका टिप्पणी भएको छ, जसलाई उनले सामाजिक सञ्जालबाट जवाफ दिएका छन्। दर्शकवृन्द, बलिदानको टिमलाई धेरै धेरै शुभकामना छ। जे गर्दै हुनुहुन्छ गजब गर्नुहोस्, राम्रो र विश्वभर ओहो नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर देखाउन मिल्ने सिनेमा बनाउनुहोला, मेरो शुभकामना छ। दर्शकवृन्द, मैले अहिलेको चियो चर्चामा यी दुई विषयमा मात्रै कुराकानी गरेँ। अरू कुराकानी हामी बेलुकाको चियो चर्चामा गर्नेछौँ। त्यहाँ थुप्रै खबरहरू छन्, तपाईँ त्यसलाई पनि प्रतीक्षा गर्नुहोस्। मैले एउटा गम्भीर विषय उठाउनु पर्ने थियो अहिले, त्यो कुरा यहाँ उठाएँ र अरू विषयमा तपाईँलाई बेलुका प्रस्तुत गर्नेछु। अहिलेको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा म तपाईँको विजय आवाज बिदा माग्छु। नमस्कार।